छौँ होइन। अब मेन कुरा जो यहाँ श्रम क्याम्पमा आइपुग्छ तल बाहिरबाट, यहाँ 3 दिन 4 दिनको बाटो धाएर होइन आएको, भोलिपल्ट यहाँको रहनसहन, क्याम्पमा कसरी बस्नुपर्ने र यहाँको पब्लिकसँग कसरी के गर्नुपर्ने भन्ने कुरा तपाईँहरूलाई सेफ्टी ब्रिफिङ दिएर, के अरे सेफ्टी ब्रिफिङ लगायत श्रमदाताको अनुशासनको बारेमा तपाईँहरूलाई ब्रिफिङ गरेकै हुन्छ। हामी त्यो सधैँ गर्छौँ, 2 दिनसम्म गर्छ। त्यहाँ केही आफ्नो त्यहाँनिर काम बाट भएपछि आफ्नो काममा गइन्छ, टाइम टु टाइम गइन्छ आइन्छ। तर मान्छेहरू के हुन्छ भने एक ठाउँमा धेरै समय बस्न थालेपछि यहाँको बारेमा हावापानीको थाहा हुन्छ, अलिकति केयरलेस हुन थाल्छ। केयरलेस भन्ने मतलब है यहाँ त मौसम ठिकै रहेछ, म थाम्ने रहेछु भनेर तपाईँहरू चिसो पानीले नुहाउने, कपडाहरू पातलो लाएर हिँड्ने, रेनकोट पनि नबोक्ने, त्यस्तो नगर्ने हामीले है। एकजना बिरामी भने टाढा अलिकति हस्पिटल टाढा छ, अनि फेरि एकजना बिरामी भनेको सबै बिरामी भयो जस्तो। फेरि यहाँ हामी जो पनि आएको छौँ, यहाँ 65 वर्षको सिनियर दाइ पनि हुनुहुन्छ। यता हाम्रो इम्बुङ दाजु, त हात उठाइदिनु दाजु, ज्ञानी इम्बुङ दाजु 65 वर्ष हुनुहुन्छ। उहाँकै दाहिनेपट्टि पनि दाजु, दाजुको नाम पो के गुरु? मिमबहादुर राणा मगर दाजु हुनुहुन्छ। दुईजनै 65 65 दाजुहरू यस्तो सिनियर दाजुहरू पनि हुन्छ हामीसँग।
महिनाले कान्छ मभन्दा महिनाले कान्छ।
यता हाम्रो दाजु चाहिँ अब 2 दिन भयो आइपुग्नु भएको, अलि हेल्थ केयर गर्नु होला। यता हाम्रो इम्बुङ दाजु आएको 1 महिना भयो, श्रमदान गरिराख्नु भएको छ। र तपाईँहरूले एउटा अझ किन हामी भेला भयो भन्दाखेरि यहाँको पब्लिकसँग भेट भएर बोल्दै जाँदा सबैले बोलाउँछन्, आउनु बस्नु सबैले भन्छ यहाँ, किनभने धेरै राम्रो छ यहाँको शिर स्वभाव, उनीहरूको एउटा सिभिलाइजेसन भन्छ नि, राम्रो छ। तर अलिकति आफ्नो काममा जाने आउने ज्यादा त्यसो ध्यान दिनु होला, त्यो भन्न चाहन्छु। अनि तपाईँलाई जो पनि खानु मन लाग्छ, तातो चिसो जे छ भने तपाईँहरू यहाँ बनाएर खाने होइन, सेलाइहाल्यो भने फेरि तताइ माग्ने। यहाँनिर काम गर्ने हाम्रो यहाँको स्थानीय दुईजना हुनुहुन्छ र प्लस श्रमदाता हाम्रो अग्रज दाई कता हुनुहुन्छ दाजु?
उता काम गरेको।
यता सब्जी काट्नु हुँदैछ हाम्रो दाजु, उहाँ हुनुहुन्छ यहाँ होइन।
सुनिल।
अनि हाम्रो एडमिन म्यानेजर हाम्रो नवीन दाजु हुनुहुन्छ। तपाईँलाई त्यस्तो केही आवश्यक पऱ्यो भने भन्नु। खानुहरूमा एकदम सरसफाइ र एकदम ताजा र तातो हुन्छ यहाँनिर होइन। र तपाईँहरू दाहिने बायाँ खासै नभड्किनु, त्यो मेरो अनुरोध छ श्रम अगुवाको नाताले। त्यो भएर काममा जाँदाखेरि तपाईँहरू तुइन हालेको छौँ होइन, त्यो अलिक केयरफुल्ली गर्नुपर्छ। अनि सबैले चस्मा लाउने, सबैको सेफ्टी ग्लास छ, छैन नवीन दाजु छ नि स्टोरमा अझ पनि। अनि ग्लोभ्स सबैले नै लाउने। अनि जाँदा आउँदाखेरि अलिकति पानी सानी हुन्छ, भिरको बाटो पनि छ, अलिक त्यो अलिक सेफ्टीले आउने। कामहरू यस्तै साह्रो तपाईँहरू गर्ने, घरि ब्रेक पनि गर्ने, कोही कोही त यसो ब्रेक पनि गरे हुँदैन होइन, नअत्ताल्ने कामहरू हुन्छ, टाइम टु टाइम ब्रेक पनि गर्ने है। अनि यतापट्टि गिटी बोक्ने हाम्रो चेलीबेटीहरू बोकेको छ, बोकेको छ, उता पनि अलिकति हेल्थलाई पनि केयर गर्ने, सुरु सुरुमा अलिकति कभर हुँदैन। हाम्रो हिजो यता 65 वर्ष दाजु बालुवा चालेर चालेर हिजो निकै गर्मी पनि भएछ हाम्रो दाइलाई होइन। हेल्थलाई केयर गर्नु सबैले, एक आपसले लुकआउट गर्नुपर्छ। र तपाईँहरू यहाँनिर कोही यहाँ सुत्नु भएको छ श्रमदाताज्यूहरू, कोही तल उसमा खाली उसमा ब्यारेकमा सुत्नु भएको छ, अलिकति हेल्थको केयर गर्ने, एक आपसमा लुकआफ्टर गर्ने, को बिरामी हुँदैछ के हुँदैछ होइन, खाना खायो खाएन। अनि बेलुका पनि टाइममा अलिकति तपाईँहरू 4G यो त डाँडा चलाउँछ, राति अलिकति यहाँ बाघ लाग्छ, अनि उता फोन गर्नु जानुहुन्छ हाम्रो मिडियाकर्मी साथीहरू अहिले 4जना हुनुहुन्छ, क्लिक धरान रोहितजी हुनुहुन्छ, मेरा आवाज मिडिया हाम्रो दिपेश याम्फूजी हुनुहुन्छ, कोका अनलाइन हाम्रो कैलाशजी हुनुहुन्छ र हाम्रो आवाज राजेश छिलिङ भाइ हुनुहुन्छ। तपाईँहरू भएछ दुई दुईजना, राति कहिले कहिले एकजना मात्रै कुदिरहेको हुन्छ बिचरा हुनुपर्छ। सबसे दुःख चाहिँ मिडियाकर्मी हेरेको छु मैले। यहाँ हाम्रो प्रत्येक अभियानलाई कदम कदम सेकेन्ड सेकेन्ड रिपोर्टिङ संसारभरि देखाउनु भएको छ। किनभने संसारभरिको एक एक पसिनाको थोपा हामीलाई यहाँनिर सहयोग गर्नुभएको छ। नेपालीले नेपालीलाई सहयोग गर्ने भनेर उहाँहरूले देश विदेश श्रम गरेर चाहिँ यहाँनिर उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ। त्यसको एक पैसा पनि खेर नगइकन यहाँनिर 1 ग्राम पनि सिमेन्ट बालुवा सिमेन्टहरू हामीले नष्ट नगरिकन जति मापदण्ड त्यो अनुसार लाएर काम गरिरहेका छौँ। मिस्त्रीहरू हुनुहुन्छ र उहाँले मिडियाकर्मीले यहाँ पुरै अन ग्राउन्ड रिपोर्टिङ गरिराख्नु भएको छ। यदि मिडियाकर्मी छैन भने हाम्रो जति पनि अभियान हामी लङ्गडा जस्तो, उहाँहरू हाम्रो बैशाखी हुनुहुन्छ, उहाँहरूलाई हामीले सधैँ रेस्पेक्ट सम्मान गर्नुपर्छ।
अनि भयो भने एउटा मोटोला सेट पनि दिन्छु दाजु मिडियाकर्मीलाई, उहाँ जाँदाखेरि होइन, रात अलिक ढिलो हुन्छ, अपलोड गर्नै पऱ्यो यहाँको होइन। 8-9 वर्ष किचन टोलीले अन्तिममा मिडिया टोलीले खाना खायो खाएन चेकबेक गर्ने हो, भएन छोपछाप गरेर तातो राखिदिने। अनि मिडियाकर्मी चाहिँ मेरो रिक्वेस्ट छ कि तपाईँहरू बढी प्यारमा फर्किनु होला। कहिले कहिले एक्लै एक्लै आइपुग्नु हुन्छ बिचरा, त हुन त आफ्नो आफ्नो अपलोड हुनुहुन्छ, तर पनि मेरो रिक्वेस्ट छ मिडियाकर्मी साथीहरूलाई, तपाईँ स्वतन्त्र हुनुहुन्छ तर पनि हामीले उ गर्न मिल्दैन। तर पनि एउटा यहाँ क्याम्पमा सँगै बसेका छौँ, श्रम अगुवाको नाताले तपाईँलाई हार्दिक अनुरोध पनि छ। र आजको हाम्रो काम वारीपट्टि पनि बेस आज त्यहाँनिर ढुङ्गा हाम्रो त्यहाँनिर हुन्छ, ग्राभल छाप्ने काम हुन्छ। दुई टिम आज पनि चार टिमै बन्छ,
होइन, सबै पारी जाने आज, सबै पारी पारी सघाउनु।
पारी जाने, बालुवा त चाल्नै पर्यो, दुई टिम बनाउला।
एकछिन तपाईँ बोल्नु अनि म समय दिनु म भन्छु,
ल इन्जिनियर साहबको डाइरेक्सन हुन्छ प्रायः जसो काममा चाहिँ आज पारिपट्टिको सबै जाने भन्छ, तर केही मात्रामा हामीले बालुवा र गिटीमा राख्नुपर्छ। दुई टिम बनाउला, इन्जिनियर साहबलाई एक टिम।
परे म भन्छु, हजुर भन्नु, अनि त्यसपछि म भन्छु।
ल ल तपाईँको पालो आउँछ। भर्समा चाहिँ दुई टिम बनाउने प्लानिङ छ। र आज फेरि हाम्रो कुरा जोड्नु पऱ्यो, आज फेरि बिदाई कार्यक्रम पनि छ। आज धेरै दिन हामीलाई पारिपट्टिको फ्रन्ट लाइनको जो छ बेस माथि के माथि पिलर भन्छ नि, माथिकोलाई के भन्छ इन्जिनियर?
लिमवाल, लिमवाल हुन्छ, लिमवाल।
बिम वालसम्म उठाएर हाम्रो नाम के भयो हजुरको त? सुरेन्द्र धामीज्यू हाम्रो हेड मिस्त्री, उहाँ नि हेड मिस्त्री नै हो, यता दाजु पनि हुन्छ हेड मिस्त्री। हामी तिनजना मिस्त्री लगाएर आएको थियौँ र आज सुरेन्द्र धामीज्यू चाहिँ हाम्रो ग्रीष्म धामीको काका है, ठुलो बाबा, हामीलाई त्यहाँ सहयोग गर्नुभयो मिस्त्रीको रूपमा। र आज फेरि हामीबाट फेरि श्रम क्याम्पबाट चाहिँ बिदा भएर फेरि अब भोलि फेरि उहाँ चाहिँ यार्सा गुम्बा टिप्नलाई चाहिँ दुई दिनको बाटो हिँडेर जानुहुँदैछ। उहाँले पनि श्रम गरेर हामीलाई उहाँको कला, अब मिस्त्रीको कला हामीलाई सहयोग गर्नुभयो, उहाँलाई पनि हामी बिदाई गर्नेछौँ। र उहाँ अब यार्सा गुम्बा खोज्न जानुहुँदैछ। सम्पूर्ण श्रमदान तर्फबाट धेरै यार्सा गुम्बा लिएर आउनुहोला, हामीलाई पनि ल्याइदिनु होला। हामी तपाईँ आउँदा त हामी हुन्छौँ हुँदैनौँ होइन, तर पनि यार्सा गुम्बा धेरै भेट्नु होला, त्यो पनि भन्न चाहन्छु। र हाम्रो एडमिन म्यानेजर हाम्रो नवीन दाजुले खदा लाएर उहाँलाई बिदा गरिदिन म अनुरोध गर्न चाहन्छु। र इन्जिनियर हाम्रो नवीनजी, हाम्रो यता मिडिया नवीनजीको बारेमा अलिकति बोल्नु पर्यो, दिएर आउनु त। हाम्रो प्रेम धामीज्यूलाई बिदाई कार्यक्रम छ, उहाँलाई धेरै धेरै धन्यवाद सबै श्रमदाता तर्फबाट। एकदमै काम बिजुली सारमा गर्नुहुँदैछ। र आज यता एकछिन तपाईँको बारे बोल्न आँटेको पख्नु, यता नजिक आउनु, यता आउनु।
सानो कुरा म
हाम्रो नवीन ठगुन्ना सर पहिला आर्मीमा लेफ्टिनेन्टमा भर्ती हुनुभएको थियो, अहिले चाहिँ फेरि इन्जिनियरिङ साइड, त्यो छोडेर फेरि इन्जिनियरिङ साइडमा आउनुभएको छ। इन्जिनियरिङ नेपाल सरकारमा रेजिस्टर्ड हो। यो छ कि उहाँले अहिलेसम्म 107वटा, ज्यादा होइन 107वटा, कति अरे
17 पो होला, 7 कि 17।
107 होइन इन्जिनियर साहब?
यसले 8 अहिलेकोले चाहिँ।
किन मोरल रहन्छ त इन्जिनियर साहब, अलिक सिधा हेर्नु त, मजाक पनि गर्छु। ज्यादा नि 107वटा पुल बनाइसक्नु भएको, झोलुङ्गे पुल यो देशमा, यो ठाउँमा भन्दिनँ,
हाम्रो जिल्लामा
यही जिल्लामा।
यो देश जिल्ला छोड्नु, यो देश।
जिल्लामा
अब हाम्रो यो हाम्रो श्रमपिताको परिकल्पना उहाँको महाअभियान मार्फत श्रमदानबाट यो काठा दुम्लिङको जो झोलुङ्गे पुल बन्दैछ त्यसको पनि इन्जिनियर उहाँ नै हुनुहुन्छ। यो चाहिँ 108मा पर्छ। उहाँको 9 दुईवटा अलरेडी भइसकेको छ अरे, बुक भइसकेको छ अरे, 109 लक्की 9 परेछ होइन।
यो नौमा पर्ने भयो एउटा।
हाम्रो नवीनजीलाई पनि एकदमै धन्यवाद, किनभने पक्कै हेर्नुहोस् त श्रमपिताको श्रम उसकै भेष लाएर उहाँ फेरि खट्नु पनि हुन्छ, ढुङ्गा पनि बोक्छ आफै, खुद पनि काम गर्नुहुन्छ पुरा।
जय श्रम, जय माटो, जय देश। म माटोमा आबद्ध भइसक्यो अब है।
ल राम्रो।
ल नवीनजी हाम्रो इन्जिनियरलाई पनि उहाँको बाबा रघु ठगुनाले हामी टेक्निकल साइडमा हामी सपोर्ट गरिराख्नु भएको छ र उहाँ इन्जिनियर साहब र उहाँको बाबालाई पनि सम्पूर्ण श्रमदाताको तर्फबाट धन्यवाद दिन चाहन्छु। ल आजलाई यति नै। दुई टिम हुन्छ, बालुवा र गिटीमा एक टिम, त्यही टिममा मिलाउँछु, बाँकी होइन अरूलाई सबै नलाने, सबै लाने।
होइन, आज एउटै टिम हुन्छ आज सबै। आज के गरौँ भने आज है सबैलाई सबैलाई नमस्ते, सुप्रभात, गुड मर्निङ है सबैजनालाई।
ल ठिक छ, ल ठिक छ, इन्जिनियर साहबको आज कुरा सुनिदिउँ। ल
आज हामी के गरौँ भन्दाखेरि